सडक आएपछि यहाँका स्थानीय पोखरीका कृषकहरूले यो कुखुरा पालन पनि गरेको छ, तरकारी खेती गरेर पनि सुरु गरेको छ। यो उदयपुर जिल्लाको उत्तरी गाउँपालिका वार्ड नम्बर 5 का आपटार पोखरी हो। उदयपुर जिल्लाको उत्तरी गाविस थिए पहिले, विगत पहिले चाहिँ रौतामाई गाउँ आपटार गाविसको वार्ड नम्बर 4 पोखरी थियो भने हाल उदयपुर जिल्लाको उत्तरी गाउँपालिका रौतामाइ गाउपालिका 5 नम्बर वडा आपटार पोखरी हो यो। के अरे?
भर्खरै।
हजुर हजुर। यो अहिले म चाहिँ उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 5 पोखरीमा छु। यो विगतको चाहिँ उदयपुर जिल्लाको उत्तरी गाविस आपटार गाविस वार्ड नम्बर 4 पोखरी थिए। अहिले चाहिँ यो सगरमाथा राजमार्ग गाईघाट दिक्तेल राजमार्ग बनेपछि यो गाईघाट दिक्तेल राजमार्ग 133 किलोमिटर राजमार्ग बनेपछि यो अहिले 47 किलोमिटरमा पर्दछ। यो सडक राजमार्ग बनेपछि यो पोखरी गाउँको मुहार फेरेको छ। यो सगरमाथा राजमार्गलाई पोखरीवासीले आफ्नो विकासको मेरुदण्डको रूपमा लिँदा पनि हुन्छ, किनभने यसले विकासको परिवर्तनमा काँचुली फेरेको छ। हामी यहाँ हेर्न देख्छौँ, यो पहिले यो ठाउँमा चाहिँ खोज मतलब ढुङ्गा मात्रै थियो भने अहिले यो त भव्य भवनसम्म बनाउन थालेको छ यहाँको स्थानीयहरूले। यो बजारमा अहिले स्थानीय मात्रै यहीँको पोखरीको बासिन्दाहरू मात्रै ले यो व्यापार व्यवसाय सञ्चालन गरेको छ। प्राय गरेर यो ठाउँमा व्यापार व्यवसायको लागि पारी सुनकोशी पारी, खयरबास पारी, खोटाङ जिल्लाबाटको दक्षिणी गाउँपालिका विगत गाउँ गाविसहरूका स्थानीयहरू चाहिँ यहाँ व्यापारको लागि व्यापार सामानहरू किन्न आउने गर्दछन्। के भयो?
मेरो तीर्थबहादुर हजुर।
तीर्थबहादुर, तपाईँ चामलिङ पित्रुङ सराई होइन?
हजुर।
ल गजब हो।
कहाँको?
म चाहिँ पोखरी, ए पोखरी होइन के अरे कालीमाटी।
त्यस्तै बस्नु रे त भन।
यता शीतल।
गाईघाटमा ल मरिदिनु के गरी बस्नु, सासै सुनिन्छ मेरो त।
यो अहिले म चाहिँ उभिएको ठाउँ चाहिँ उदयपुर जिल्लाको उत्तरी गाउँपालिका रौतामाई गाउँपालिका वार्ड नम्बर 5 आपटार पोखरी हो। अहिले यहाँ चाहिँ यहाँका स्थानीयहरूले व्यापार व्यवसाय गर्नको निम्ति भवन घरहरू थुप्रो बनाएको छ। यहाँ होटल व्यवसाय छ, त्यस्तै किराना पसल पनि खुलेको छ।
यो पोखरीमा चाहिँ अहिले करिब 15-16 घर बनेको छ। यो सबै घरहरू यहीँकै स्थानीयहरूले बनाएका हुन्। अहिले पोखरीको विकास फड्को मारेको छ।
नआउनु भनेको त अझै यो त साह्रो स्वाभाविक भयो।
म भिडियो खिच्दैछु, पछाडि बोल्छु ल। यहाँ चाहिँ अहिले विभिन्न सामानहरू पाइन्छ, दैनिक उपभोग्य वस्तु पाउँछ। यो के अरे हार्डवेयरको सामानहरू पनि यहाँ पाउँदैछ। यो कोदाली हो, यो फाली हो। यो पोखरी बजार हो, उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 5 आपटार पोखरी हो। यो सगरमाथा राजमार्गको उदयपुरको सदरमुकाम गाईघाट दिक्तेल जाने राजमार्गको गाईघाट दिक्तेल राजमार्ग 133 किलोमिटरको यो अहिले म 47 किलोमिटर छु। यहाँ चाहिँ सार्वजनिक शौचालय बनाएको रहेछ। म शौचालयको पनि हेरिरहेको छु। यो पानी पनि राम्रो सुविधा रहेछ। सार्वजनिक शौचालयको पनि यो सार्वजनिक शौचालय राम्रो सुविधा रहेछ, किनभने यो बस पार्क भएको हुनाले पनि यहाँ सार्वजनिक यातायातहरू रोकिन्छ र यात्रुहरूलाई सुविधाको निम्ति यो सार्वजनिक शौचालय बनाएको रहेछ। बाथरुम पनि छ, बाथरुम चाहिँ अहिले लक रहेछ। यो ठाउँ चाहिँ पहिले यो राजमार्गभन्दा अगाडि चाहिँ यो यहाँ ढाड थियो। ढाड भनेर खोच ढुङ्गा र ढुङ्गाहरू भिरालो जमिन थियो। तर अहिले यो राजमार्ग बनेपछि यो समुद्र किनारमा चाहिँ पसलहरू व्यापारहरू गर्नको घरहरू बनाएको छ। यहाँ चाहिँ गोरु सुँगुर रहेछ, यहाँ बच्चा भर्खर ब्याएको। मासु पसल पनि यहाँ रहेछ। यो पोखरी बजार हो। अहिले यो रौतामाई गाउँपालिका वार्ड नम्बर 5 आपटार टिल्केटा आपटार पोखरीमा रहेको यो पोखरी बजार हो। म अहिले यो पोखरी बजारलाई खिचिरहेको छु। सगरमाथा राजमार्ग गाईघाट दिक्तेल राजमार्ग 133 किलोमिटर राजमार्गको यो पोखरी बजार 47 किलोमिटर यात्रा गरेपछि आइपुगिन्छ। यो सुन्दर पोखरी गाउँ उदयपुर जिल्लाको उत्तरी गाउँपालिका रौतामाई गाउँपालिकाको वार्ड नम्बर 5 आपटार टिल्केटार आपटार पोखरीमा पर्दछ। एकदम पछिल्लो समय यो पोखरी बजार निकै चहलपहल बढेको छ। यहाँका स्थानीयहरूले घर भवनहरू बनाएपछि व्यापार गर्नको लागि, होटल गर्नको लागि लगानी गरेर सुविधा सम्पन्न भवनहरू बनाएको पछि यो पोखरीको अहिले मुहार फेरिएको। हामी यहाँको होटलहरू हेर्न सक्छौँ। यो पोखरीको होटल हो। देखाउनु पऱ्यो।
गाईहाटमा कि कहाँ हुनुहुन्थ्यो? बिहान कति बेला आउनुभयो कि कहाँबाट हो र?
यो पोखरी बजार चाहिँ कहिलेदेखि सुरु भएको?
पोखरी बजार? पोखरी बजार त कति वर्ष हुन्छ? यता कहिले रोड आयो? कति सालमा? 70 सालमा?
यहाँ अहिले यो बजारमा चाहिँ कतिवटा पसल छ? यहाँ चाहिँ के के समस्या, खानेपानी कस्तो अवस्था छ,
खानेपानी ठिकै छ, खानेपानी चाहिँ अलिअलि समस्या छ। बजारहरू उता माथि खोला, माथि पोखरी खोलाको माथि
कहाँबाट लिएको छ? नाम चाहिँ तपाईँको नाम चाहिँ के? नाम चाहिँ के? नाम चाहिँ मौसम राई होइन, चामलिङ राई।
मौसम
यहाँ चाहिँ यो इन्टरनेट सुविधा पनि छैन, के छ इन्टरनेट सुविधा बारेमा भन्नु न।
मौसम चामलिङ राई। छ त, इन्टरनेट सुविधा राम्रै छ। उयो नेटवर्क यो चाहिँ यो उयो लाइनको तार, ए के अरे के को फाइबर कि के को तार भन्छ नि,
यो कसरी सुविधा के कसरी बनेको, के कति रकम लाग्छ, कति तिर्नुपर्छ, कति लगानी लाग्छ यो नेट राख्दा सबैमा
यो सुरुमा राख्दा चाहिँ त्यस्तै अब 15-16 हजार, अनि त्यसपछि आफूलाई जति लाउनु मन लाग्यो मन्थली
त्यो अनुसार हो।
1600को प्याकेज हो।
यो पोखरीको के छ सम्भावना, विकास कस्तो सम्भावना आगामी दिनमा कस्तो होला,
आगामी दिनमा कस्तो हुनु
यहाँ के अभाव होला, यहाँको लागि के चाहिन्छ,
के यहाँनिर पसलहरूको लागि कि
यो पोखरीको विकासको निम्ति के के यहाँ आवश्यक देखिन्छ?
आवश्यक भनेको अब होटलहरू त छँदैछ, अनि होटलहरू बाहेक अब के अरे हार्डवेयरहरू पनि छ, किरानाहरू पनि छ। अब त्यस्तै बस्ने हुँदाखेरि ग्यारेजहरू, अब पेट्रोलहरू त्यस्तै।
मान्छे बिरामी भइहाल्यो भने के छ? केही छ?
बिरामी भइहाल्यो भने त्यहाँ अब सानोतिनो बिरामी हुँदा त त्यहाँ छँदैछ सानो मेडिकल, नत्र उतै गाईहरूतिर त्यस्तो हस्पिटलहरूको चाहिँ सुविधा छैन।
औषधि छ। हस्, धन्यवाद। यो सुविधा सम्पन्न यहाँ यो खानपिनको लागि व्यवस्था छ। यहाँ चाहिँ यो ग्रिल पनि देख्न सकिन्छ। यो सुविधा सम्पन्न भवन सहित यहाँ पसल पनि रहेछ। यो खाद्यान्न पसल यहाँ देखिन्छ, खाद्यान्न पसल छ। यो चप्पलहरूको पनि पसल रहेछ। यो किराना पसल रहेछ यहाँ। यो गाडीहरू चाहिँ अहिले यो यता रसुवा खोटाङबाट आएको गाडीहरू चाहिँ अहिले यो दक्षिणतर्फ गाईघाटतिर गइरहेको छ। समय यो माथिबाट यो भिर भत्केर यो पोखरीवासीलाई अलिकति चिन्ताको विषयमा चाहिँ अहिले चाहिँ यो थामिएको छ। बर्खामा अलिकति समस्या दिन्छ कि भन्ने यहाँको स्थानीयहरूलाई त्रास छ। यो अहिले आइरहेको चाहिँ यो खोटाङको दिक्तेल अनि खोटाङ रसुवा कोइन्टार हुँदै आएको यो गाडी हो। अहिले यो चाहिँ गाईघाटतर्फ गइरहेको छ। यो यहाँ लुगाहरू पनि पाउँदो रहेछ। तपाईँ चाहिँ यो पोखरी बजारमा कहिलेदेखि यहाँ व्यापार गर्दै हुनुहुन्छ?
अहिले व्यापार गर्नु थालेको कति 10 वर्ष हुनु लाग्यो होला।
हजुरको नाम चाहिँ के?
मेरो मिनकुमारी राई।
मिनकुमारी चामलिङ राई होइन? अनि यो पोखरी बजारमा चाहिँ अहिले के के समस्या छ?
समस्या त छ नि, के हुँदैन थियो समस्या त। अब खानेपानीको लागि त छ अहिले।
खानेपानी कस्तो छ?
यो पहिरोहरू झर्नु थालेकोले त्यही समस्या भएको छ। बस्नको लागि अलिक बर्खा लाग्छ पनि अलिक अप्ठ्यारो हुन्छ, बस्नु दह्रो हुन्छ।
त्रास छ है? ए अनि बिजुली बत्ती अनि यो इन्टरनेट विद्युत के छ इन्टरनेटको?
छ सबै कुरो अहिले लाइनमा छ, अहिले सबै कुरो छ, राम्रै छ अहिले त।
राम्रै छ।
हजुर।
यहाँ चाहिँ के के सामान चाहिँदैन? जस्तो के के सामान नपाउँदा चाहिँ गाईघाट जान्छ त मान्छे? यो पोखरी बजारमा के के सामान नपाउँदा चाहिँ गाईघाट जानुपर्छ बाध्यता?
यहाँ अहिले
लुगा पनि छ होइन, हार्डवेयरको फलामहरू पनि छ, जस्ता पाताहरू छ छैन के अरे?
जस्ता पाता पनि जस्ता पाताको लागि चाहिँ माग्नुपर्छ। जस्ता पाता
ए यहाँ पैसा पनि विदेशबाट पठाएको पैसा पनि पाउँछ होइन यहाँ?
पाउँछ।
कता छ त्यो चाहिँ खोइ मैले देखिनँ।
ऊ त्यो बासुकोमा।
ए उनीहरूले दिने हो, लिने हो।
विदेशबाट पनि त्यहाँ आउँछ।
अब यो बजारको सम्भावना के देख्नुपर्छ? विकासले त धेरै फुड्को मारेछ, यहाँको स्थानीयहरूले यहाँ घर बनाएछ होइन,
हजुर।
कस्तो विकास होला, के कस्तो सब देख्नुहुन्छ यसको भविष्य यो बजारको?
खोइ अब कस्तो हुने हो, अब अघि यस्तो हुन्छ भनेर हामीले सम्झेकै थियौँ, अनि अहिले अब यस्तो हुँदैछ, घरहरू अझै गाईघाट बजारको जस्तै बनिँदैछ। अब कस्तो कस्तो हुने हो, कस्तो कस्तो खेप्नुपर्ने हुने हो, हेर्नुपर्ने देख्नुपर्ने।
हस् धन्यवाद। हस् धन्यवाद। तपाईँ स्वास्थ्य स्वयंसेविका पनि होइन, अहिले मान्छे फ्याट्टै बिरामी भयो भने के हुन्छ? के यहाँ सुविधा छ?
अहिले अर्कै छ। यहीँ हाम्रो यहाँनिर पाण्डवको बुहारी त्यो विदुर्नी भन्छौँ, कान्छी चाहिँ त्यसलाई दिएको छौँ, त्यसले गरिरहेको छ।
ए मतलब सामान्य होइन, प्राथमिक उपचार हुन्छ।
सामान्य उपचारहरू भइराखेको छ।
हुन्छ हस्।
हजुर।
तपाईँको नाम के हो?
रिता राई।
रिता राई। तपाईँ यहाँ कहिलेदेखि पसल गर्दै हुनुहुन्छ? कति वर्षदेखि?
म भयो 7-8 वर्ष।
यो पोखरी बजारमा चाहिँ कहाँ कहाँको ग्राहकहरू आउँछन्? विशेष गरी कहाँको ग्राहक हो यहाँ आउने?
कहाँको र? दिक्तेल अनि उता पाथेका, हलेसी, उता अनि उता झापा, मरौङ सबै ठाउँको आउँछ नि पूर्वको।
त्यो त गाडीमा हिँड्ने यात्रुहरू भए।
अनि
मैले भन्नु खोजेको तपाईँले चाहिँ यहाँ चाहिँ होटल थाप्नुहुन्छ, किराना सामानहरू किन्छ, प्रायः गरी यसको ग्राहक भनेको त यो कालीमाटी, यो माथि यसको उत्तरी गाउँ गाविसहरू सामान किन्नेहरू मैले भन्नु खोजेको।
ए सामान किन्न आउने मान्छे भनेको? सामान किन्न आउने मान्छे त खासै धेरै टाढाको आउँदैन हौ, वरिपरि।
यो खोटाङ पारी पो आउँछ होइन, सुनकोसी पारी विशेष गरेर।
अलिअलि अलिअलि आउनुहुन्छ, अलिअलि।
यो पोखरी बजारमा चाहिँ पछिल्लो समय निकै प्रगति भएको रहेछ, विकास भएको रहेछ होइन। अहिले तपाईँ यहाँ लामो समयदेखि पसल गर्दै आउनुपर्छ, यहाँ चाहिँ के के अभाव देख्नुहुन्छ? मतलब के के भइदियो भए अझ राम्रो हुन्थ्यो, यसको विकास हुन्थ्यो। अहिले अब के के यो यहाँ चाहिँ के के सामानहरू पाइन्छ यो पोखरी बजारमा? यहाँ हटिया लाग्छ कि लाग्दैन?
यहाँ हटिया त लाग्दैन, त्यो खानुहरू होटलहरू चाहिँ राम्रै छ, खाना बस्नुहरूको लागि चाहिँ राम्रै छ।
ती बाहेक
अनि अब के के भइदियो हुन्थ्यो जस्तो लाग्छ भनेको।
खानेपानीको कस्तो छ व्यवस्था है?
खानेपानी पनि अलिक कमै छ, खानेपानी पनि अझै राम्रो भएदेखि हुन्थ्यो यहाँको लागि। अनि त्यस पछाडि
इन्टरनेट के छ? इन्टरनेट
इन्टरनेट पनि छैन, फोन पनि मजाले लाग्दैन, मजाले त होइन अलिअलि टावर दिँदैन, अलिअलि मात्रै लाग्छ।
टावर लाग्दैन? इन्टरनेट चाहिँ छ होइन यहाँ?
अनि नेट चाहिँ वाइफाई चाहिँ राखेको छ आफ्नै व्यक्तिगत।
कति घर दुरी वाइफाई राखेको छ? कस्तो चाहिँ वाइफाईको सुविधा छ?
अब
कति सुरुमा कति बजेट तिरेर राख्नुभएको, मासिक कसरी तिर्नुहुन्छ?
त्यो त मलाई थाहा भएन, त्यहाँ भाइले राखेको बासुले। अनि हामी चाहिँ अब रिचार्ज सिस्टमले चलाउँछौँ।
त्यस्तो चलाउनुहुन्छ। ती बाहेक जस्तै मान्छेहरू एक्कासी यहाँ बिरामी भइहाल्यो भने के छ?
बिमारी भयो भने अब समस्या छ, एम्बुलेन्सहरू बोलाउनुपर्छ, लानुपर्छ। सामान्य चाहिँ औषधि पसल छ अलिअलि।
यहाँ यहीँ एम्बुलेन्स चाहिँ छैन, यो गाउँपालिका एम्बुलेन्स छ होइन?
छ एम्बुलेन्स पनि माथि ओडामा।
कहाँ राख्छ त अनि? त्यहाँबाट आउँछन् होइन? ती बाहेक यो सडक त अब हाइवे भयो होइन, यहाँ त गाडीहरू आवतजात गर्छ। यो धुलोहरूलाई चाहिँ व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? यसले धुलो त्यो खान्कीहरूमा पनि
त्यो चाहिँ अब पिच भइदिए हुन्थ्यो भनेर सोचिरहेको छौँ नि हामीले त। अब हुन्छ पनि भनिरहेछ, कहिले हुन्छ।
पिच त अनि हुँदैछ होइन र? अहिले यो दियालीदेखि यो फोक्सुन्टारको 38 किलोमिटर, ए 38 किलोमिटरको चाहिँ टेन्डर लागेको रहेछ।
हुँदैछ।
यो चाहिँ काम हुँदैछ अहिले। माथि यो उमा आइपुगेको छ बाटो चाहिँ कहाँनिर भन्नाले माथि यो साउने माथि राउनीवास नजिक आइपुगेको रहेछ।
यो रानीबास आउने
ती बाहेक यो पहिलेको व्यापार र अहिलेको व्यापारमा के फरक भएछ? कस्तो व्यापार भइरहेको छ? यो व्यापारहरू बढिरहेको छ कि घटिरहेको छ, के छ यहाँ?
अलिअलि बढिराखेकै छ। अब दिनदिनै हरेक कुराको विकास हुँदै जानुपर्छ, भइरहेकै छ, पहिलेभन्दा अलिक बढेकै छ।
यहाँ त अहिले त यो सडक सहरको जस्तै भवन पनि बन्न थालेको छ। यो बजारको भविष्य कस्तो देख्नुहुन्छ? पहिले कस्तो थिए, अब कस्तो सम्भावना देख्नुहुन्छ?
पहिले त अब त्यस्तै हो नि गाउँघरमा, अब राम्रो आफूले गर्न सक्दा र आफ्नो क्षमता अनुसार आफूले चलाउन सके अनुसार राम्रै हुन्छ भन्ने मैले चाहिँ सोचेको छु। अब के हुन्छ, अब ग्राहकलाई आफूले खुसी पार्ने हो, आफूले आफ्नो आफू अनुसार हो नि बजार बनाउनु र नबनाउनु।
हस्, तपाईँ यो बजारभरि 15-16वटा पसल छ, यो 15-16वटा पसल चाहिँ यहीँको स्थानीयहरूले नि, यहीँको छेउछाउकै मान्छेले खोल्नु भएको छ, सञ्चालन गर्नुभएको छ। यहाँ यो बजारको आसपासमा के के सामान पाइन्छ र के के सामान किन्न चाहिँ मान्छे गाइड जानुपर्छ या साउने जानुपर्छ? यहाँ के के
त्यही कपडा, भाँडाकुँडा, काँटीहरू सबै यहीँ पाउँछ होइन। त्यही सुन चाहिँ छैन, सुन पसल चाहिँ छैन, अरू सबै कुरा छ, जुत्ता चप्पल
अरू के यो विदेशबाट पैसा पठाउने मान्छेहरूको यहाँ पाउँछ?
त्यो पनि छ,
ती बाहेक अरू किराना पसलको सबै आइटम पाउँछ होइन?
पाउँछ।
हस्, धन्यवाद जानकारीको लागि। हस्, धन्यवाद।
के गर्नु खोजेको, फेसबुकमा लगाउनु होला।